असोज मसान्तसम्मको अवस्था, असार मसान्तसम्मको विवरणको कुरा गर्नुहुन्छ भने किसानलाई भुक्तानी गर्नुपर्ने 1 अरब 58 करोड, कर्मचारीलाई उपदान दिनुपर्ने 8 करोड 38 लाख, कर्मचारी तलब, कर्मचारीले तलब पनि खान पाउनु भएको थिएन 4 करोड 63 लाख, पार्टीलाई भुक्तानी गर्नुपर्ने 23 करोड 24 लाख असार मसान्तसम्मको। अब अहिलेको अवस्था, अहिले हालको चाहिँ अवस्था के छ त? दाना सप्लायरदेखि लिएर धेरै छ यसभित्र, पार्टी भुक्तानी भने हो। अब हालको अवस्था चाहिँ कस्तो छ भने किसानको भुक्तानी 56 करोड, जम्मा 1 अरब 95 करोड चाहिँ मतलब के अरे हामीले असार मसान्तसम्मको भुक्तानी गर्नुपर्ने अवस्था थियो 95 र 96 को बिचमा। किसान भुक्तानी अब बाँकी अहिलेको अवस्था 56 करोड, कर्मचारी उपदान 7 करोड 24 लाख अहिले पनि बाँकी छ। कर्मचारीको तलब यो कार्तिक महिनाको र मङ्सिरको यो कार्तिक महिनाको 1 करोड 7 लाख, पार्टीलाई भुक्तानी गर्नुपर्ने 13 करोड 11 लाख, भ्याट भुक्तानी 3 करोड 94 लाख। यो कसरी चाहिँ मतलब यत्रो डिफ्रेन्सेस भयो त? यसमा त अहिले त लगभग 75 करोड छ तिर्न पर्ने, 1 अरब 96 करोडमा कसरी चाहिँ भयो त भन्दा हामीले राज्यसँग 60 करोड रुपियाँ लियौँ, अरू हामी आफैले यो 4 महिनाका बिचमा आफैले व्यवस्थापन गर्यौँ र किसानको हातमा 1 अरब 30 करोड रुपियाँ दाम गएको छ। किसानलाई यो भुक्तानी मध्ये यही नै हो, 56 करोड मध्ये त्यो विराटनगर र उसको चाहिँ यति भएर देखाएको।